हेलो एभ्रिवान, नमस्ते, सेवायो सबैजनालाई। अनि welcome or welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि भन्दा पनि अलिअलि रुघा चाहिँ लागिरहेछ। म अस्ति माथि चिसो चिसो ठाउँमा गएको थिएँ नि त, चिसो त त्यस्तो चिसो होइन तर पनि चिसो लागिरहेको क्या, चिसो लागेर खोकी लागिरहेछ। अनि बाई the title अथवा थम्बनेल हेरेर पनि आजको भ्लग के के को बारेमा भनेर थाहा पाइसक्नुभयो होला। म चाहिँ अहिले जाँदैछु माइती घर, अनि हेर्दै हेर्दै एक्लै भयो नि त। अनि अहिले चाहिँ फोनै मोबाइलै साथी जस्तो भइसक्यो क्या, अनि त्यही भएर भिडियो पनि बनाउनै जाँदैछु यता हेर्दै। अनि अब चाहिँ यहाँ माथि मचिन डाँडा भन्छ नि त, त्यहाँसम्म बस जान्छ। त्यो चाहिँ उता उम्लिङ भन्ने ठाउँमा जान्छ, उतै उतै तेल्लोक मबिर मदमसिंह हुँदै। अनि हाम्रो गाउँमा पनि जान्छ बस त, तर अघि नै छुटिसक्यो क्या ढिलो भएर। अनि त्यही भएर म चाहिँ बिस्तारै जाँदैछु हिँड्दै। यहाँबाट 10-15 मिनटमा पुगिहालिन्छ घर चाहिँ। यो चाहिँ यहाँ चाहिँ अलैँची बारीमा पानी लाउनु भएको रहेछ। फेरि फेरि हावा चिसो चलिरहेछ, चिसो लाग्छ होला झन्। ओइ झन्डै भिज्यो, आउँदा पो रहेछ यस्तो ढिलो भएछ बाटो चाहिँ। पानी लगाएर छिटो छिटो कुदौँ, पानी आउँदो रहेछ। अनि यहाँ चाहिँ चिसो उडाउने हावा चलिरहेछ कि बाई the way. अलिकति भए पनि सर्टकट बाटो जानुपर्छ। बाटो चाहिँ यस्तो यस्तो छ है, अप्ठ्यारो। यहाँनिर एउटा गुराँस फुलिरहेको रहेछ, पिङ्क कलरको छ। यहाँबाट यता चाहिँ च्यानै च्यान छ है, बाई the way च्यान डाँडा मान्छे मार्ने ठाउँ, मार्ने र मार्ने र होइन, मारेपछि पुर्ने ठाउँ, यस्तो गर्ने ठाउँ पो भनेको छ। त यहाँ बाटो राम्रो बनाएको रहेछ। अस्ति त अप्ठ्यारो अप्ठ्यारो थियो। यहाँ पनि रोड खनेको छ, नयाँ रोड लागिरहेको छ। यो चाहिँ म आएको चाहिँ सर्टकट वे, त्यो चाहिँ रोडै रोड। अहिले चाहिँ हाम्रोमा ऐसेलु र भुइँ ऐसेलु स्ट्रबेरीको सिजन हो नि त, तर मैले पाकेकै भेटाएकै छुइनँ। अहिले भेटायो भने देखाउँछु तपाईँहरूलाई पनि। अघि माथि चाहिँ थियो एक ठाउँमा, तर त्यति बेला म ठ्याक्कै अङ्कलहरू आउनु भएर बोल्दै थिएँ, अनि म सरासर हिँड्दै आइहालेँ कटेर। भन्दा यहाँ भेटेँ मैले यी भुइँ ऐसेलु स्ट्रबेरी चाहिँ खासमा ओरिजिनल यो हो नि त, तर आज हाइब्रिड गरेर यत्रो यत्रो हुन्छ कि। यो चाहिँ हो मेन भुइँ ऐसेलु, मिठो हुन्छ यो, खाएँ ल। यहाँ मैले भेटेँ ऐसेलु, यो खानुपर्छ ऐसेलु, समय अनुसारको फल हो यो। यो पनि यसलाई चुत्रो भन्छ, यो पनि फुल्दैछ कस्तो राम्रो।
चाहिँ औषधि हुन्छ है, बाई the way, औषधि जडीबुटी। मिठो रहेछ ऐसेलु, गुलियो। त्यो पारी देखेको चाहिँ यहाँ हाम्रो अलैँची बारी हो है। पुरा अहिले त त्यता पनि सोलिङ गरेर राम्रो बाटो बनाएको रहेछ। यो देखिएको जति सबै हाम्रो अलैँची बारी। अब यस्तै ऐसेलु खाँदै जाने हो घर। बाटोभरि ऐसेलु नै ऐसेलु पाउँछ नि त। अहिले स्कुल लागेको छैन र यतिको खानु पाइरहेको छु। स्कुल लागेको भए केटाकेटीहरूले यो साफ खाइसकेको हुन्थ्यो। स्कुल नलागेको भएर खानु पाइँदैछ। यो ऐसेलु पाकी पन्ध्र त्यही भन्थ्यो, खोइ गीत पनि आएन। यो चाहिँ हाम्रो स्कुल, म पढेको स्कुल है बाई the way. मैले यहाँ 2 वर्ष, 3 वर्ष, 4, 7, 8, 9, 4 वर्ष पढेको, 7देखि 10सम्म। त्योभन्दा अगाडि त म धरान पढ्थेँ नि त, त्यस पछाडि पनि धरान पढेँ। अनि यो चाहिँ हाम्रो स्कुल, राम्रो स्कुल। हामी पढ्दा चाहिँ यत्रो यो ठुलो यतिको बिल्डिङ थिएन नि त, अहिले नयाँ बिल्डिङ हो। ऊ त्यो पुरानो व्हाइट कलरको बिल्डिङहरू मात्र थियो हाम्रो। के अरे, यो चाहिँ पछि पछि थपेको बिल्डिङहरू यस्तै छ। यो चाहिँ हाम्रो घरदेखि 5 मिनटको मात्र दुरीमा मात्र छ स्कुल पनि। आउँदा भर्खर फुल्दै थियो यो स्कुल पछाडिको गुराँस, अहिले त फुलिसक्नु आँटेछ लगभग। गुराँस चाहिँ गुराँस। अब घर पुग्नु आँटेँ, अब 1 मिनटमा घर पुगिन्छ। मेरो हालत चाहिँ यस्तो छ। ए, हावाले फुकेको फुकेको फुकेको, खोकेको मान्छे झन् खोक्छु होला। ऐसेलु पनि खाएँ भक्कु। यस्तो छ, के गर्नु। यही हो हाम्रो घर, बाटोमै छ। यो तल देखेको चाहिँ हेल्थ पोस्ट, यो पनि हामीले जग्गा दिएर बनाएको हो हेल्थ पोस्ट, हाम्रो बाजेको नाममा। यो चाहिँ हाम्रो कुकुर खोइ कस्तो रहेछ। ओइ रकी, कहाँ हिँड्दै थिइस् त? हाँ, मलाई लिनु आएको? यो पनि बुढा भयो अब त। यो मलाई लिनु आएको जस्तो छ। कति ज्ञानी हुन्छ कुकुरहरू। घर आइपुग्यो। कोही हुनुहुन्न कि क्या हो घरमा पनि, सुनसान छ त। गुलाब फुलेर राम्रो भइरहेछ चिटिक्कै। हौ घरपति आमाहरू, कोही हुनुहुन्न कि क्या हो? सुनसान सुनसान छ त घर।